गाडीको चापाचाप छ, धेरै बोल्न चाहिनँ किनभने नयाँ परिवेशमा हिँडिरहेको छु। खालि दृश्य सिनहरूलाई मात्रै फोकस गरिरहेको छु। के कस्तो छ कमेन्ट गर्न नभुल्नु होला। सम्पूर्णमा सेवारो, गुड मर्निङ। यतिखेर हामी ठ्याक्कै यो पेन्सिल्भेनियाको ह्यारिसबर्ग भन्ने ठाउँमा छौँ। अब यहाँदेखि हाम्रो यात्रा कहाँसम्मको ललिता भनिदिनु पर्यो।
बाल्टिमोर म्यारील्यान्डसम्म
के गर्नका लागि जाँदैछौँ,
हामी टेम्पल भिजिटको लागि जाँदैछौँ।
को को जाँदैछौँ त? ल
अहिले हामी सपरिवार जाँदैछौँ। अहिले चाहिँ यो गाडीमा हामी म, तपाईँ अनि आमा हुनुहुन्छ अनि अरू दाजुको परिवार चाहिँ अब एकछिनमा हामी भेट हुनेछौँ।
ओके, ल अब बाटोको बिच बिचमा हामी अपडेट गर्दै जानेछौँ। मेरो चाहिँ यो पहिलो यात्रा रहनेछ, अलिक टाढोको चाहिँ यो पेन्सिल्भेनिया आएपछिको। आजको हाम्रो यात्राको लागि सहजता प्रदान गरिदिने हाम्रो साधन यो हो भने हाम्रो गुरुआमा हुनुहुन्छ, झ्यालमा मुसु मुसु हाँस्दै हुनुहुन्छ, मेरो साथी सोल्टिनी है, फेरि कसैले आँखा लाउन नपाउने खालको मेरो निजको सोल्टिनी। यसरी नै भित्र आमा हुनुहुन्छ। आमा कतिको एक्साइटेड हुनुहुन्छ?
अफ भयो जस्तो छ है तपाईँको।
धेरै धेरै एक्साइटेड।
ल अब हामी यहाँदेखि दाजुहरूकोमा पुग्नेछौँ, त्यहाँदेखि फेरि हामी कन्टिन्यू गर्नेछौँ। ल अब चाहिँ हाम्रो यात्रा सुरु भइसकेको छ। यता हाम्रो गुरुमाले मजाले चलाउँदै हुनुहुन्छ। अगाडि पृष्ठभूमिमा देख्न सक्नुहुन्छ सोह्रौँ राष्ट्रविभूति महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको एकदमै चिटिक्क परेको तस्बिर। पछाडि आमा बसिरहनु भएको छ,
चिया खाँदै होइन।
चिया खाँदै बसिरहनु भएको छ। हामीले चाहिँ यहाँ ब्याकअपमा बोकेर जाँदैछौँ। केही समयको अन्तरालपछि यतिखेर हामी यो ग्यास स्टेसनमा आइपुगेका छौँ। अब यहाँ मेरो सोल्टिनीले यहाँ ग्यास लाउने कार्यक्रम गरिरहनु भएको छ। अब यहाँ ग्यास लगाइसकेपछि दाजुहरूको घरमा जाने, त्यहाँ दाजुहरूसँग भेटघाट गरेर प्लस भएर त्यहाँ दाजु, आपा, नाना, कोमा प्लस हामी कति 7-8 जनाको यात्रा आजको यात्रा रहनेछ। अब यहाँदेखि डाइरेक्ट दाजुहरूकोमा पुगेर हामी फेरि जोड्ने कोसिस गर्नेछौँ। ल अहिले चाहिँ ठ्याक्कै हाम्रो दाजुको घरमा आइसकेका छौँ। अब यहाँदेखि प्लस भएर हामी जम्मा जम्मी दाजु कतिजनाको यात्रा हो आज? हामी आठजनाको यात्रा रहनेछ।
आज हामी 8जना।
कहाँसम्मको हुनेछ दाजु थोरै भनिदिनु पर्यो।
हाम्रो यो शिवलाई विष्णु टेम्पल इन बाल्टिमोरमा छ।
अहिले ठ्याक्कै हामी कहाँ छौँ?
अहिले हामी पेन्सिल्भेनिया राज्यको क्यापिटल ह्यारिसबर्ग सहरमा छौँ।
हजुर, हाम्रो यात्रा आजको धार्मिक आध्यात्मिक यात्रा रहनेछ होइन दाजु?
एकदम एकदम।
उहाँ परतिर जाउँ न दाजु। यो विदेशी भूमिमा पनि यसरी हाम्रो धर्म कर्मको होइन, हाम्रो यो पहिचान झल्किने यो झन्डा, नेपालीमा झन्डा भनिन्छ, हाम्रो भाषामा साम्योनिसा भनेर भनिन्छ। यसरी घरको अगाडि टक्क सजाएर यसरी थान बनाएर राखेको देख्दाखेरि निकै खुसी लाग्दो रहेछ। जस यो चाहिँ हाम्रो ठ्याक्कै मेरो दाजु ससुराली दाजुको यो निवास हो। काइनाज, हेलो काइनाज, गुड मर्निङ, सेवारो।
Salada.
कति ज्ञानी है। आज हामी कहाँ जाँदैछौँ?
Ah, what is that?
कहाँ जाँदैछौँ ल भन्नु त, आज हामी कहाँ जाँदैछौँ काइनाज?
हामी टेम्पल भन्नु
Temple.
के गर्न जाँदैछौँ? सेवा पूजा गर्न जाँदैछौँ होइन?
माङ सेवा।
कतिको एक्साइटेड हुनुहुन्छ? ल अब यहाँदेखि हाम्रो यात्रा
I'm so excited भन्नु न।
My yummy grape.
Yummy.
सुरु हुनेछ। अब चाहिँ हाम्रो दाजुको घरदेखि हाम्रो यात्रा सुरु भइसकेको छ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ दुईवटा गाडीमा, अगाडिको गाडीमा हाम्रो दाजु प्लस नाना परिवार हुनुहुन्छ।
Alright, thank you.
त्यसरी नै पछाडिको गाडीमा म प्लस मेरो परिवार, श्रीमती, आमा रहनेछौँ।
त्यहाँ गएर पिकअप गरेर आइदिनु भन्दा पनि हुन्छ मेकानिक्स वर्कमै।
हामी जम्मा जम्मी दुईवटा
अनि
गाडीमा जानेछौँ।
चेयर टेबलको लागि हाम्रो छवि सरलाई रिक्वेस्ट
ल है,
ल यात्रा सुरु।
गरिदिनुहोस् टेक सर कि तपाईँले।
यात्रा सफलताको शुभकामना हाम्रो गुरुमालाई पनि,
हामी सबैलाई।
म आइस बक्सको लागि एमएस सरलाई भन्छु, साउन्ड सिस्टम अलरेडी भनिसकेको छु होइन।
हामी सबैलाई। ल है, हाम्रो यात्रा सुरु भइसकेको छ।
अनि यता 108 बत्ती बाल्ने अलिक सानो छरितो छ अरे।
जम्मा जम्मी हामी 2 घन्टादेखि 2.5 घन्टासम्मको हाम्रो यात्रा रहनेछ।
प्लस हाम्रो छत्र सरले धेरैवटा कुरा।
है, हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। यहाँको बाटो चाहिँ यस्तो रहेको छ, एकदम हरियाली। नेपालको वन हरियो धन भन्थ्यो, त्योभन्दा पनि यहाँ त अझै ग्रिनरी म त देखिरहेको छु। बाटोको दायाँ बायाँ पुरा हरियाली, बाटो सिलिक्क एकदम यस्तो रहेको छ। हाम्रो यात्रा निरन्तर निरन्तर अगाडि बढिरहेको छ। हामी लगभग 1 घन्टाको यात्रा गरिसकेका छौँ। अब 1 घन्टाको यात्रा रहनेछ हाम्रो। दाजुहरूको टोली अगाडि गइसक्नु भएको छ भने अब यहाँ चाहिँ हामी, हाम्रो म्याडम अनि यता आमा, म, हामी 3जना एउटा गाडीमा सवार छौँ भने अर्को गाडीमा 4जना हुनुहुन्छ। उहाँहरू चाहिँ अगाडि गइसक्नु भएको छ। यतिखेर चाहिँ हामी एउटा स्टेटदेखि अर्को स्टेट पेन्सिल्भेनियादेखि अहिले हामी मेरील्यान्ड छिरिसकेका छौँ। बाटोको कुरा गर्ने हो भने ग्रिनरी नै देख्न सकिन्छ। बाटोको वरिपरि पुरा हरियाली वन जङ्गल देख्न सकिन्छ। साइड साइडमा यसरी वालले सजी सजावट गरिएको देख्न सकिन्छ।
Use the right two lanes to keep right toward Baltimore.
यहाँ चाहिँ यो जिपिएसको माध्यमबाट यतिखेर हामी गइरहेका छौँ। जिपिएसले हामीलाई आजको हाम्रो यात्रालाई सहज गरिदिनेछ भनेर हामी पूर्ण आशा, विश्वास र भरोसाका साथ गइरहेका छौँ। निरन्तर हामी अगाडि बढिरहेका छौँ। अब झनै झनै हामी आजको हाम्रो गन्तव्य बाल्टिमोरमा रहेको यो मन्दिरमा हामी पुग्न लागिसकेका छौँ। बाटोको कुरा गर्ने हो भने यस्तै छ, यो गाडीको चापाचाप छ। धेरै बोल्न चाहिनँ किनभने म पनि नयाँ परिवेशमा आएको छु। यतिखेर नयाँ परिवेशमा हिँडिरहेको छु। खालि दृश्य सिनहरूलाई मात्रै फोकस गरिरहेको छु। के कस्तो छ कमेन्ट गर्न नभुल्नु होला। शिव विष्णु मन्दिरमा टेम्पलमा आइसकेका छौँ। टोली अगाडि जाँदै हुनुहुन्छ। आजको हाम्रो गन्तव्यको थलो यही एरिया रहनेछ। अब यहाँ भित्र सायद भिडियो खिच्न दिँदैन होला। अब यहाँदेखि हामी भित्र छिर्नेछौँ, सेवा पूजा गर्नेछौँ। त्यस पश्चात हामी फेरि ब्याक टु होम फर्किनेछौँ। दृश्य, बाहिरको दृश्य यस्तो रहेको छ। यो एकदम जङ्गलको बिचमा रहेको रहेछ। निकै सुन्दर दृश्य देख्न सकिन्छ। मन्दिरको दर्शन गरिसकेर के गर्न लाग्यो हो यतिखेर?
नानी यसमा मैले त सकिनँ त हौ हिँडेको।
माम खानु लागेको, लन्च
ललिता, ल भन्नु पर्यो।
आमा सकिनँ खोल्नु खै उयोलाई
खानु आँटेको।
यो अहिले ठ्याक्कै हामी कहाँ छौँ?
अहिले हामी ठ्याक्कै
लो कल्पना तिमी सुरक्षा पछि
शिव विष्णु मन्दिरको पार्कमा छौँ। अहिले चाहिँ हामी लन्च
ल है, हामी चाहिँ शिव विष्णु मन्दिरको दर्शन गरिसकेपछि यतिखेर हामी लन्चको तयारीमा छौँ।
खान लागेको। तातै रहेछ है।
हामीले आफ्नै घरमा बनाएर ल्याएको
म हो त्यो चाहिँ अर्को बोममा पनि छ है, तिनवटामा छ नि।
परिकार खाँदैछौँ।
तिनटामै छ, देखिरहेको छु।
अब हामी लन्च लिएपछि हामी ब्याक टु होम फर्किनेछौँ।
कुमार
ल के भन्नु छ हाम्रो भ्युवर्सहरूलाई?
सो आजको यात्रा सोफार राम्रो भइरहेछ। अब चाहिँ हामीले श्री शिव विष्णु टेम्पललाई मा गएर पूजा आर्जाहरू गरिसकेर अब चाहिँ हामी सपिङतर्फ जाँदैछौँ होइन। सो it's gonna be
कस्तो रह्यो आजको हाम्रो दर्शन?
एकदम राम्रो लाग्यो, एकदम राम्रो भयो।
धन्यवाद। आमा,
एकदम धेरै धेरै राम्रो। हाम्रो ड्राइभरलाई धेरै धेरै धन्यवाद। फेरि फेरि यो महिनाभरि चाहिँ यात्रा मन्दिरकै गरिरहन पाऊँ। अनि हाम्रो एकदम धेरै राम्रो खुसी।
कस्तो रह्यो आजको हाम्रो यात्रा आमा?
आउँदैछ भर्खर।
अहिले चाहिँ हामी दर्शन गरी सिद्ध्याएर हामी अहिले फेरि ब्याक टु होम फर्किँदैछौँ।
कृपया भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै आजको भिडियोलाई, आजको भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। Okay, bye bye.